इन्ट्रेस्टिङ कुरा के, आज बिहान एउटा नेतासँग कुरा गरेँ। राम्रै नेता थियो, केन्द्रीय स्तरको नेता, राम्रै पार्टीको, नाम चले पार्टीको। उहाँलाई सोधेँ मैले, देशमा यस्तो अराजक भइरहेछ, बेथिति भइरहेछ, जहाँ त्यहीँ तपाईँको चाहिँ भ्रष्टाचार, निराशा, कोही युवाहरू आफ्नो देशमै बस्न चाहन्न, देशप्रतिको माया छैन, किन त यो यस्तो बिगबिगी हुँदा पनि राजनीति गर्ने मान्छेहरू जसले चाहिँ समाज र देशलाई परिवर्तन गर्छु भनेर हिँड्ने मान्छेहरू किन समाजमा यी कुराहरू बोल्दैन? समाजमा किन तपाईँको चाहिँ युवाहरूलाई आफ्नै ठाउँमा राखेर उद्यमशीलता, रोजगारी, आर्थिक रूपमा कसरी स्वतन्त्र बनाउने भन्ने कुराहरूतिर किन तपाईँहरू लाग्नुहुन्न भने, किन आवाज उठाउनुहुन्न? क्वेसन सोधेँ, क्वेसनमाथि अझै मैले धेरै क्वेसनहरू सोधेँ। उहाँले के भन्नुभयो भन्दाखेरि, हेर भाइ, अब जति पनि मभन्दा मुनिका कार्यकर्ताहरू छ, म छु, मैले केही आवाज उठाउला, मबाट मेरा कार्यकर्ताहरू जसरी मैले कतिलाई पिउनमा जागिर लगाइदिएँ होला, कतिमा वडामा छिराइदिएँ होला, कतिलाई नगरपालिकामा छिराइदिएँ होला, मैले आवाज उठायो भने त त्योहरूको त बिचली हुन्छ नि भनेर भने। अहिले म अचम्म परेँ। सही र गलत कुरा तपाईँले गर्दाखेरि तपाईँलाई कसरी बिचली पर्छ त भन्दाखेरि यहाँ दलहरूले के गर्ने रहेछ त, ठुला नेताहरूले अब राजनीति पार्टी खोल्छ, पार्टी देशको लागि, समाजको लागि, जनताको लागि सेवा गर्छु भनेर पार्टी खोल्छ, केही हदसम्म अगाडि बढ्छ, केही गरे जस्तो पनि देखाउँछ। त्यसपछि के गर्छ भने त्योहरूले जसरी आफ्ना मान्छेहरू दुई चारजनालाई छिराउँछ, ठाउँमा पुऱ्याउँछ, ओके, त्यो पुगिसकेपछि आफूलाई अलिअलि आउन थाल्छ, आउन थालेपछि चुप्प, कहाँ बेथिति भइरहेछ, कहाँ भ्रष्टाचार भइरहेछ, कहाँबाट चाहिँ हाम्रो समाज पछाडितिर फर्किँदैछ, समाज अगाडि बढ्न सकिरहेको छैन, युवाहरू समृद्ध हुन सकिरहेको छैन, आर्थिक रूपमा स्वतन्त्र हुन सकिरहेको छ, सबभन्दा लो कस्टमा हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर काम गर्नु परिरहेछ। यस्तो अवस्थामा राजनीति गर्ने मान्छेले यस्तो कुराहरू बोलिदिन्छ। अनि जब उसले के भन्छ, हामी बोल्न थाल्छौँ भने त हामीलाई त पेलिहाल्छ नि माथिका नेताहरूले, पेल्छ, जागिरबाट हाम्रा मान्छेहरूलाई जागिरबाट निकालिदिन्छ भन्ने कुरा गर्यो। यार झनक्क रिस उठ्यो। तपाईँहरू त्यसो भए राजनीति दलमा लागेका जति पनि नेता र कार्यकर्ताहरू त तपाईँको जागिर, ती धनसन, तपाईँको यो कमिसन, यिनीहरू कुरामै अल्झेर बस्ने रहेछ, देशको लागि जनताको लागि त नसोच्ने रहेछ भन्ने कुराहरू बुझेँ। त्यस्तो हो भने तपाईँहरू त पार्टी खोलेर किन बस्नुहुन्छ यार, प्राइभेट कम्पनी खोल्नुहोस्, हामी जस्तो उद्यमी बनेर अगाडि बढ्नुहोस्, हजारौँजनालाई सयौँजनालाई रोजगारी दिन सक्नुहुन्छ त। या दुई चारजनालाई रोजगारी दिनु भएको छ, ओके, राम्रो पक्ष हो त्यो। र त्यो रोजगारीको बहानामा समाजमा नराम्रा कुराहरू भइरहेछ, बेथिति भइरहेछ भने यार आवाज नउठाउने नेताहरूले यो कुराहरू कहिले बुझ्ने त? कि जागिरै भर्ती गर्नलाई बसेको दल हो त यो पार्टी, त्यसको लागि खोल्या हो त? यति धेरै मान्छेहरूको बलिदानपछि आएका यी सङ्घर्षपछि आएका यी यो समय हेर्नु होला त, यस्तो अवस्था छ।
Continue on NH 39 for 1.5 kilometers.
अब नेपालीहरूले सोच्नुपर्ने समय आइसक्यो। हजुर, सोच्नुपर्छ कि व्यवस्थाभित्रको अवस्था परिवर्तन हुनु पर्यो। अवस्था परिवर्तन भएर व्यवस्थालाई राम्रो बनाउन सक्यो भने त्यो पनि ओके छ। होइन, अवस्था पनि परिवर्तन गर्न सकिँदैन, व्यवस्था पनि परिवर्तन गर्न सकिँदैन भने त्यसमा विद्रोह हुन्छ। अब हजुर सुरु भइसक्यो। अब राज्यमा बस्ने जनताले यो व्यवस्थाभित्रको यो जुन व्यथिति छ, अन्याय छ, यो कुरालाई हल गर्न सकेन भनिसक्यो, देश सकन्छ। अब त्यही भएर देश जबसम्म रहन्छ र त हामी नेपाली रहन्छौँ होला नि त। त्यही भएर यो कुराहरूलाई सोच्नुपर्छ।
अबका नेपालीहरूले बुझ्नुपर्छ, अनि मात्र हामीले चाहिँ केही हदसम्म समाजलाई परिवर्तन गर्न सकिन्छ होला। त्यही भएर हनुमान भएर हिँड्ने नेताहरू यार यस्तो नै हुन्छ। जागिर खुवाएको भरमा समाजमा भएका बेथितिहरूको आवाज उठाउनु पर्दैन, त्यो काम हाम्रो हो। धन्यवाद।